नेपाली समाज चाहिँ मध्य वामपन्थी, मध्य सम्वर्धनवादी, मोडरेट कन्जर्भेटिभ अथवा सेन्टर राइट समाज हो। किन हो भने नेपाली समाज पारिवारिक मूल्य, मान्यता, धर्म, संस्कृति, सभ्यता, सामाजिक एकता, सामूहिकतामा विश्वास गर्ने समाज हो। त्यस्तो समाजलाई राजनीतिक भाषामा मध्य सम्वर्धनवादी समाज भनेर भनिन्छ। त्यो सँगसँगै मध्य सम्वर्धनवादी समाज नेपाल किन पनि हुन आवश्यक छ भने संसारमा धेरै धर्महरू छन्, तर संसारका चारवटा प्रमुख धर्महरू हिन्दुइज्म, बुद्धिज्म, क्रिस्चियनिटी र इस्लाम, चार प्रमुख धर्ममध्ये नेपाल दुईटा प्रमुख धर्मको केन्द्र हो। हिन्दू धर्म र बौद्ध धर्मको केन्द्र हो। संसारमा तपाईँले हतपति यस्तो देश पाउनुहुन्छ? जेरुसलेम तीनवटा धर्मको केन्द्र हो, तर त्यहाँ सधैँ हिंसा हुन्छ। तर यो देश सामाजिक सौहार्द्रताले पूर्ण देश हो, जहाँ मैले मुसलमानले मन्दिरभित्र गएर हाम्रो पनि त ईश्वर हो नि भनेर टीका लगाएको देखेको छु।